संविधानको रक्षाका लागि निर्वाचनमा भाग लिने कांग्रेसको निर्णय, भयरहित वातावरण निर्माण गर्न सरकारसँग माग। चुनावमा सहभागी हुने मतदाताको संख्या घट्दो क्रममा निर्वाचनमा मत प्रतिशत बढाउन सरकारले पर्याप्त पहल गर्नुपर्ने। अदालतले वर्तमान सरकारलाई संवैधानिक ठहराउने आधार नभएको एमाले अध्यक्ष ओलीको भनाई, जेनजीका नाममा युवाहरूलाई भ्रममा पारिएको दावी। पाकिस्तानको सुरक्षा बलले गरेको कारवाहीमा 8 जना विद्रोहीको मृत्यु। र दृष्टिविहीन महिला विश्वकपमा पाकिस्तानलाई हराउँदै नेपाल फाइनलमा प्रवेश। नेपाल प्रिमियर लिग क्रिकेटमा कर्णाली एक्सको शानदार जित। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
नेपाली कांग्रेसले निर्वाचनमा भाग लिने निर्णय गरेको छ। सानेपामा आज बसेको कांग्रेसको केन्द्रीय कार्य समिति बैठकले वर्तमान राजनैतिक सङ्कटको निकास, संविधानको संरक्षण र जेनजीले उठाएको मागलाई संस्थागत रूपमा निर्वाचनबाट सम्बोधन गर्न सकिने ठहर गर्दै निर्वाचनमा जाने निर्णय गरेको हो। संविधानको रक्षा गर्न समेत निर्वाचनमा जानुपर्ने बैठकले निष्कर्ष निकालेको कांग्रेसका प्रवक्ता प्रकाश शरण महतले जानकारी दिनुभयो। उहाँले भन्नुभयो,
सम्वत 82 साल माघ 11 गते आइतबारको दिन हुने राष्ट्रिय सभा सदस्य निर्वाचन र सम्वत 2082 साल फागुन 21 गते बिहिबारको दिन हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई नेपाली कांग्रेसलाई निर्वाचन आयोगमा दर्ता गर्ने निर्णय गर्दछ।
कांग्रेसले निर्वाचनको वातावरण निर्माण गराउन समेत आग्रह गरेको छ। आम नागरिकलाई भयरहित वातावरण बनाउन कांग्रेसले हराइरहेका हतियार र कैदीबन्दीलाई तत्काल नियन्त्रणमा लिनुपर्ने माग गरेको महतले बताउनुभयो।
निर्वाचनका लागि भयरहित वातावरण अपरिहार्य छ। हाल हजारौं कैदीबन्दी फरार रहनु, ठूलो परिणाममा हात हतियार हराउनु, राजनैतिक दलहरूले निर्बाध रूपमा आफ्ना कार्यक्रम सञ्चालन गर्न नपाउनु र निर्वाचनका लागि आवश्यक न्यूनतम अवस्था पनि स्थापित हुन नसक्नु, यी सबै परिस्थिति अत्यन्त गम्भीर छन्। तत्काल शान्ति सुरक्षामा सुधार ल्याउन, सुरक्षाकर्मीको मनोबल उच्च बनाउन तथा आम नागरिकमा भयमुक्त वातावरण सुनिश्चित गर्न नेपाली कांग्रेस सरकारसँग जोरदार माग गर्दछ।
यसैबीच गत असोज 28 गतेदेखि जारी बैठकले 5 बुँदे निर्णय समेत गरेको छ। बैठकपछि मुख्य सचिव कृष्णप्रसाद पौडेलद्वारा जारी विज्ञप्तिमा कांग्रेसले विद्यमान शान्ति सुरक्षाको अवस्था र पछिल्ला दिनमा बढिरहेका उत्तेजक तथा अराजक गतिविधिप्रति गम्भीर चिन्ता व्यक्त गरेको छ। कांग्रेसले निषेधको राजनीति नगर्न तथा संयमता अपनाएर संवाद मार्फत समाधान खोज्न सम्बद्ध सबै पक्षलाई आह्वान समेत गरेको छ। त्यस्तै कांग्रेसले बहुपक्षीय राष्ट्रिय संवाद आवश्यक भएको ठहर पनि गरेको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपालमा भएका पछिल्ला चुनावमा सहभागी हुने मतदाताको संख्या घट्दो क्रममा छ। सोही क्रममा जेनजी विद्रोहपछि गठन भएको सरकारले घोषणा गरेको मिति फागुन 21मा तोकिएको निर्वाचनमा मत प्रतिशत बढाउन सरकारले पर्याप्त पहल गर्नुपर्ने देखिएको छ। यसका लागि विदेशमा भएका नेपालीलाई मतदानमा सहभागी गराउने वा स्वदेशमै आफ्नो मतदान केन्द्रभन्दा अन्यत्र रहेका मतदातालाई सहभागी गराउने विषय प्रमुख चुनौतीका रूपमा रहेका छन्।
2072 सालमा नयाँ संविधान जारी भएपछि दुई पटक आम निर्वाचन भइसकेको छ। संसदका जनप्रतिनिधि छान्न भएको 2074 सालको निर्वाचनमा झण्डै 70% र 2079 सालको निर्वाचनमा झण्डै 60% मतदान भएको थियो। ती दुई निर्वाचनमा खसेको मतलाई उपलब्धिको रूपमा अर्थाइएको थियो। अहिले जेनजी आन्दोलनपछि हुन लागेको निर्वाचनमा विगतको तुलनामा बढी मतदान हुन्छ वा हुँदैन भन्ने चासो देखिएको हो। आयोगले निर्वाचनको तयारीलाई तीव्रता दिएको छ। चुनाव आउन करिब 3.5 महिना बाँकी रहँदा त्यसका लागि 60% काम भएको आयोगको भनाइ छ। जेनजी पुस्तालाई समेट्न समय थपेर मतदाता नावली सङ्कलन गरिएको थियो। सुरुमा गत असोज 12 गतेदेखि कार्तिक 30 गतेसम्म नावली सङ्कलनका लागि तोकिएकोमा 5 दिन थप गरियो। यो अवधिमा झण्डै 8 लाख बढी जनाले नाम दर्ता गराएको प्रारम्भिक तथ्याङ्क छ। आयोगले दर्ता भएका नामको रुजु गरेर आगामी पुस 15 गते मतदाताको अन्तिम नावली प्रकाशन गर्दैछ। कार्तिक 16 गतेसम्म अद्यावधिक विवरण अनुसार 1 करोड 81 लाख भन्दा बढी मतदाता सूचीकृत भएका थिए। निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरे भन्छन्,
मङ्सिरको 1 गतेदेखि 10 गतेसम्म निर्वाचन आयोगले निर्वाचन कार्यतालिका सार्वजनिक गरेर निर्वाचन प्रयोजनका लागि राजनीतिक दलहरूलाई दर्ताको आह्वान गरेको थियो। 126वटा नयाँ राजनीतिक दलहरू चाहिँ दर्ता भइसक्नु भएको अवस्था। त्यसले गर्दा अब अलिकति हामीलाई राजनीतिक दलहरूको दर्तालाई अगाडि बढाउने कुरामा अलिकति कामको चाहिँ अलिकति चाप बढेको देखिन्छ। नयाँ राजनीतिक दलहरूले पेश गर्नुभएका विवरणहरू कानुन नियम संविधान बमोजिम पेश गर्नुपर्ने विवरणहरूमा चाहिँ केही अध्ययन गर्नुपर्ने, केही छानबिन गर्नुपर्ने कुराहरू चाहिँ रहेको हुँदाखेरि हामीले त्यो सबै प्रक्रिया पुरा गरेर समयमै उहाँहरूलाई चाहिँ राजनीतिक दलको प्रमाणपत्र दिनका लागि चाहिँ हामी अलिकति लामो समयसम्म खट्नुपर्ने अवस्था छ।
निर्वाचनमा मतदानको प्रतिशत अपेक्षा अनुसार बढी नहुनुमा भोट हाल्न योग्य लाखौं नागरिक विदेशमा रहनु, दलहरूप्रति वितृष्णाले भोट हाल्न नखोज्नु तथा देशभित्र रहे पनि निर्वाचनका समयमा भोट हाल्न नपाउनु जस्ता कारण मानिएको छ। यस्तो अवस्थामा जेनजी विद्रोहका कारण राजनीति र चुनावप्रति युवाहरूको आकर्षण बढेकाले यो पटक मतदानको प्रतिशतमा सुधारको अपेक्षा गरिएको हो। नागरिक सरकार गठन भएसँगै जेनजीहरूमा आगामी निर्वाचनप्रति उत्साह मात्र देखिएको छैन। कतिपय जेनजी समूह र प्रतिनिधिले मतदाता नावली सङ्कलनमा सहयोग समेत गरिरहेका छन्। आफूले उठाएका एजेन्डा संस्थागत गर्ने मौकाको रूपमा निर्वाचनलाई लिँदै जेनजीहरू उत्साहित भएको पाइन्छ। जेनजी फ्रन्टकी एक अभियन्ता विनिता बोगटी भन्छन्,
हाम्रो जति पनि मागहरू छन्, एउटा सडकमा बसेर मात्रै मागहरूलाई प्रोटेस्ट गरेर मात्रै हुँदैन। अब चाहिँ हामीले पार्लियामेन्टमा जानको लागि चाहिँ यो फागुन 21मा चाहिँ चुनाव गर्नुपर्छ र जति पनि जेनजीबाट प्रतिनिधित्व गरेर साथीहरू अगाडि बढ्नु भएको छ र एउटा जुन नयाँ दल पनि जानेछ र त्यहाँ गएर चाहिँ आफ्ना मागहरू जति पनि अहिले आएका मागहरू छन् यो मागलाई फुलफिल गर्नको लागि चाहिँ पार्लियामेन्टमा जानैपर्छ। त्यसको लागि चाहिँ अहिले फागुन 21को लागि चाहिँ चुनावमा आफ्नो भोट पनि हाल्नुपर्छ र सँगसँगै नयाँ साथीहरू पनि भोट सँगसँगै र पार्टीगत ढङ्गबाट चाहिँ चुनावमा चाहिँ लड्नुपर्छ।
विगतमा जस्तै यो पटक पनि विदेशमा रहेका नेपालीलाई मताधिकार दिनुपर्ने बहस व्यापक भइरहेको छ। तर फागुन 21 गतेका लागि विदेशबाट मतदान गर्ने अवसर प्राप्त हुन्छ या हुँदैन टुङ्गो छैन। कतिपय विज्ञहरूले विदेशमा रहेका नेपाली मतदातालाई निर्वाचनमा सहभागी गराउन विभिन्न विकल्प सहितको सुझाव दिइरहेका छन्। नेपाल पोलिसी इन्स्टिच्युटका अध्यक्ष डाक्टर खगेन्द्र ढकाल भन्छन्,
संसारमा अहिले डेमोक्रेसी टेक भन्छ, थुप्रो यस्ता अन्तर्राष्ट्रिय संस्थाहरू छन्, स्वतन्त्र संस्थाहरू, इन्डिपेन्डेन्ट, र उनीहरूले चाहिँ संसारका धेरै देशमा यो प्रविधिलाई अपनाएर गरिने चुनावमा उनीहरूले त्यो सर्भिस प्रोभाइड गर्छन्। स्टेप 1 चाहिँ गभर्मेन्टले हामी यो टेक्नोलोजी युज गरेर संसारका नेपालीहरूलाई प्रत्यक्ष र समानुपातिक निर्वाचनमा सहभागी गराउनका लागि के के कानुनी हडल छन् भनेर एउटा कानुनी लेजिस्लेटिभ डिसिजन गर्नु पर्यो र सबै अहिले भएका एक्जिस्टिङ कानुनलाई बाधा अड्का फुकाउनु पर्यो।
सर्वोच्च अदालतले 2074 सालमा विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था मिलाउन सरकार र निर्वाचन आयोगलाई आदेश दिए पनि त्यसको सम्बोधन हुन सकेको छैन। राष्ट्रिय जनगणनाका अनुसार 21 लाख भन्दा बढी नागरिक विदेशमा छन्। त्यसैले कतिपय दल जेनजी प्रतिनिधि तथा निर्वाचनको सन्दर्भमा बहस र पैरवी गर्दै आएका संस्था र नागरिक अगुवाले विदेशबाट समेत मतदानको व्यवस्था गर्नुपर्ने माग गर्दै आएका छन्। विदेशमा रहेका नेपालीलाई मतदानको अधिकारको मुद्दाले प्राथमिकता पाए पनि देशभित्रै रहेर पनि भोट हाल्न नपाउने परिस्थिति भने फेरिएको छैन। कामकाजका लागि आफ्नो निर्वाचन क्षेत्रभन्दा अन्यत्र बसिरहेका कतिपय योग्य मतदाताले समेत मतदान गर्न नपाएको गुनासो गर्ने गरेका छन्। ललितपुरमा बस्दै आएकी झापाकी नानु गौतम भन्छन्,
म ललितपुर बस्छु। मेरो प्रतिनिधि झापा क्षेत्र नम्बर 5 को जनप्रतिनिधिलाई मैले चाहिँ दिएको भोट मैले चुन्न पाऊँ, मैले भोट गर्न पाऊँ, मैले यहीँबाट पाएँ भने त धेरै राम्रो। योभन्दा अगाडिका चुनावमा चाहिँ एउटा मात्रै छुटेको छ, अरू सबैमा मैले भोट दिएको छु। अब अहिले पनि एकदम उत्साहित छु, तर मेरो आफ्नै व्यक्तिगत कारणले गर्दाखेरि चाहिँ मैले जान पाउँदिनँ। अब यसमा चाहिँ मलाई दुःख लागेको छ।
कतिपयको बुझाइमा विद्युतीय भोटिङको व्यवस्था भएमा मताधिकारबाट वञ्चित नागरिकलाई मतदानको अवसर दिन सकिने र भोट हाल्नेको संख्या बढ्न सक्छ। मतदानको प्रतिशत बढाउन नीतिगत, कानुनी र भौतिक पूर्वाधारलाई थप प्रभावकारी बनाउनु पर्ने विज्ञहरूको सुझाव छ। तर आयोगका अधिकारीहरू भने मतदानको प्रतिशत बढाउनमा आफूहरूको मात्र नभई राजनीतिक दल र समाजका अन्य तब्काबाट समेत सहयोग आवश्यक भएको ठान्छन्। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारलाई अदालतले संवैधानिक ठहर्याउन नसक्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित जनप्रदर्शन तथा जनसभामा बोल्दै अध्यक्ष ओलीले वर्तमान सरकारलाई संवैधानिक ठहर्याउन सक्ने अवस्था नरहेको उल्लेख गर्नुभएको हो। वर्तमान सरकारको परीक्षण अदालतबाट हुने उहाँको भनाइ थियो।
संविधान अनुसार नबनेको सरकार छ, संविधान मिचेर बनाएको सरकार छ, लोकतान्त्रिक विधि त्यसबाट नबनेको सरकार छ, लोकतान्त्रिक प्रणालीलाई अस्वीकार गरेको सरकार छ। यस सरकारलाई अवैधानिक, असंवैधानिक, कृत्रिम ढंगले लोकतन्त्रका विरुद्ध निर्माण गरिएको सरकार भनेर यस्तो सरकारको संवैधानिक परीक्षण सम्मानित अदालतबाट संवैधानिक परीक्षण हुनै पर्दछ र यो सरकार संविधानले कुनै हालतमा यस सरकारलाई उचित ठहराउनै सक्दैन। कोर्टले यसलाई उचित ठहराउने ठाउँै छैन।
अध्यक्ष ओलीले जेनजीको नाममा युवाहरूलाई भ्रममा पार्ने र दुरुपयोग गर्ने काम भएको उल्लेख गर्नुभयो। उहाँले जेनजीको माग सबै कब्जा गरेर षड्यन्त्र गरेरै राज्यका संरचना, नेता कार्यकर्ताहरूको घर जलाएको दावी समेत गर्नुभयो। उहाँले भन्नुभयो,
जेनजीका नाउँमा युवाहरूलाई दिग्भ्रमित पार्ने र उनीहरूको सेन्टिमेन्टलाई दुरुपयोग गर्ने काम। भ्रष्टाचारका विरुद्ध हामी लडिरहेका थियौँ, सुशासनको पक्षमा, विकासको पक्षमा हामी लडिरहेका थियौँ। जेनजीका नाममा आन्दोलनका लागि उकासियो, हामीले त्यसलाई समर्थन गर्यौं, त्यसको विरोध गरेनौँ हामीले। तर भदौ 23 गते त्यस आन्दोलनको, जेनजीका नामको आन्दोलनको पछाडि जेनजीहरूलाई थाहा भएन षड्यन्त्र लुकेको थियो। त्यो षड्यन्त्र माइती घर मण्डलाबाट एभरेस्ट अगाडि पुग्दासम्ममा त्यो षड्यन्त्र प्रकट भयो र जेनजीका माग, जेनजीको आन्दोलन, जेनजीका उद्देश्य सबै कुरा अपहरित भए र अरू नै तत्त्वहरूले त्यसलाई अगाडि बढाए।
यसैबीच नेकपा एमाले काठमाडौँमा आज जनप्रदर्शन गरेको छ। पछिल्लो समय ओडा, पालिका र जिल्ला तहमा जनसभा गर्दै आएको एमाले आज प्रदर्शनी मार्गमा कार्यक्रम गर्दै शान्तिपूर्ण जनप्रदर्शन तथा जनसभा गरेको हो। प्रतिनिधि सभा विघटन विरुद्ध सडकदेखि अदालतसम्म जाने तयारी स्वरूप एमाले काठमाडौँमा प्रदर्शन गरेको हो। प्रदर्शन पार्टीको बागमती प्रदेश कमिटिले आयोजना गरेको हो।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले देशमा भ्रष्टाचार विकराल रूपमा फैलिएको बताउनु भएको छ। पार्टी कार्यालय कोटेश्वर पेरिस डाँडामा आज आयोजना गरेको कार्यक्रममा उहाँले भ्रष्टाचार देशका लागि दुर्भाग्य भएको जिकिर गर्नुभयो। संयोजक दाहालले जेनजी आन्दोलनले भ्रष्टाचार अन्त्यका लागि उठाएका मुद्दा जायज भएकाले आफ्नो समर्थन रहेको उल्लेख गर्नुभयो। राजनीतिमा पुस्तान्तरणको विषय चर्चाका साथ उठिरहँदा आगामी निर्वाचनमा युवाहरूलाई विशेष प्राथमिकता दिनका लागि पार्टीमा छलफल भइरहेको उहाँले बताउनुभयो।
युवाहरूलाई नयाँ नेपालको नयाँ नेतृत्वका रूपमा हामीले तयार पार्नुपर्छ भन्ने सपना हामीले देख्नुपर्छ भन्ने मैले ठाने। पार्टीमा पनि हाम्रो छलफल भएको छ। आउने चुनावमा हामी धेरैभन्दा धेरै युवाहरूलाई अवसर दिने, पार्टी कमिटीहरूमा धेरैभन्दा धेरै युवाहरूलाई ल्याउने संकल्प गर्ने अवस्था हो आजको अवस्था भन्ने पनि हामीले छलफल गरेका छौँ र हामी छिटै त्यो निर्णय पनि गर्दैछौँ।
संयोजक दाहालले राष्ट्र पहिलो भन्ने भावनाका साथ सबै पुस्ताका नेपालीहरू एकजुट भएर देश निर्माणमा लाग्नुपर्ने उल्लेख गर्नुभयो।
नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले चाँडै आफ्नो टिम सार्वजनिक गर्ने बताउनु भएको छ। 11औं महाधिवेशनमा अध्यक्षमा उम्मेदवारी दिने औपचारिक निर्णय गर्नुभएका पोखरेलले चाँडै आफ्नो टिमको घोषणा गर्ने बताउनु भएको हो। रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा बोल्दै उहाँले सार्वजनिक सभा मार्फत नै टोली सार्वजनिक गर्ने तयारी भएको जानकारी दिनुभयो। आफ्नो राजनैतिक इतिहास र योगदानका आधारमा पार्टीको नेतृत्व लिन चाहेको भन्दै उहाँले सहमतिका लागि नेतृत्वले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने उल्लेख गर्नुभयो।
प्रधान न्यायाधीश प्रकाश बानसिंह राउतको नेतृत्वमा सर्वोच्च अदालतको उच्चस्तरीय टोली भारत प्रस्थान गरेको छ। भारतका प्रधान न्यायाधीश भूषण रामकृष्ण गवईको अवकाशपछि नवनियुक्त प्रधान न्यायाधीश सूर्यकान्त शर्माको शपथ ग्रहण समारोहमा भाग लिन टोली आज एयर इन्डियाको विमान मार्फत भारत प्रस्थान गरेको हो। प्रधान न्यायाधीश राउत नेतृत्वको टोलीमा मुख्य रजिस्ट्रार विमल पौडेल र सर्वोच्च अदालतकै शाखा अधिकृत कृतिका शर्मा सहभागी हुनुहुन्छ। सरकारले मंगलबार मात्रै मन्त्री परिषद बैठकबाट उद्योग मन्त्री अनिल कुमार सिन्हालाई भारत भ्रमणको अनुमति दिएको छ। मन्त्री परिषदबाट स्वीकृत कार्यक्रम अनुसार उहाँले 8 मङ्सिरमा राष्ट्रपति भवनमा हुने नवनियुक्त प्रधान न्यायाधीशको शपथ ग्रहण कार्यक्रममा भाग लिने समेत कार्यक्रम रहेको छ।
अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङले बागमती करिडोरलाई सुन्दर बनाउन ढल व्यवस्थापनमा जोड दिने बताउनु भएको छ। बागमती नदी करिडोर अन्तर्गत गुह्येश्वरी गोकर्ण खण्डमा पर्ने गोकर्णेश्वर नगरपालिका 5 जम्बू डाँडा क्षेत्रको अनुगमन गरेपछि आज उहाँले बागमती करिडोर क्षेत्रको ढल व्यवस्थापन, सडक स्तर उन्नति र सरसफाइमा जोड दिइने बताउनु भएको हो। मन्त्री घिसिङले नदी सफा भए मात्र सहर सफा हुने भएकाले बागमतीलाई सफा बनाउन ढल व्यवस्थापन, करिडोरका सडक मर्मत र नदीमा फालिएको फोहोर प्राथमिकताका साथ हटाइने बताउनुभयो। सो स्थानमा साना तलाउ बनाएर पर्यटकीय क्षेत्रका रूपमा विकास गर्ने गरी काम भइरहेको मन्त्री घिसिङले बताउनु भएको उहाँको सचिवालयले जनाएको छ।
औषधि व्यवस्था विभागको वीरगञ्ज शाखा कार्यालयले चितवनका 20 औषधि पसलमा निरीक्षण अनुगमन गरेको छ। अस्पतालका 8वटा र अन्य 12वटा औषधि पसलमा अनुगमन गर्दा एउटामा अनधिकृत व्यक्तिले औषधि बिक्री वितरण गरेको हुँदा हाललाई सो पसल बन्द गरेको विभागको वीरगञ्ज शाखा कार्यालयका प्रमुख शम्भु शाहले बताउनुभयो। उहाँका अनुसार अधिकांश औषधि पसलमा कमजोरी फेला परेका छन्। विभागका निरीक्षक रवि चौधरी थारूका अनुसार अस्पताल फार्मेसीले मात्र बेच्न पाउने 6 प्रकारका एन्टिबायोटिक अस्पताल बाहिरका अन्य 7वटा औषधि पसलले समेत राखेका छन्।
ताप्लेजुङ स्थित 3794 मिटर उचाइमा रहेको पाथिभरामा आज बिहान हिउँ परेको छ। मन्दिरमा पुगेका पाथिभरा क्षेत्र विकास समितिका सञ्चार अधिकृत सन्तोष पुर्कोटीका अनुसार बिहानदेखि हिउँ परेको हो। माथिल्लो फेदीदेखि मन्दिरसम्म हिउँ परेको छ। पाथिभरामा चिसो पनि अत्याधिक बढेको छ। हिउँ र चिसोका बावजुद करिब 3000 तीर्थयात्री पाथिभरा क्षेत्रमा पुगेको क्षेत्र विकास समितिका कर्मचारी राजेन्द्र महतले जानकारी दिनुभयो। तीर्थयात्रीलाई चिसोबाट असर हुन नदिन र पूजाका लागि सहज बनाउन आफूले बिहानदेखि समन्वय गरिरहेको महतले बताउनुभयो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ हेटौडा सड़क खण्डमा फागुन दोस्रो साताभित्र स्तरोन्नतिका लागि ठेक्का आह्वान गरिने भएको छ। एसियाली विकास बैंक एडीबीको सहुलियतपूर्ण ऋणमा मुख्य सड़क 4 लेन र बजार क्षेत्रमा 8 लेन सड़क बनाइनेछ। नारायणगढबाट हेटौडासम्म 70 किलोमिटर सड़क खण्डको स्तरोन्नति गर्न लागि हो। डिजाइनको काम सकिसकेको आयोजना निर्देशनालय एडीबीका आयोजना निर्देशक चुडाराज ढकालले बताउनुभयो। उहाँका अनुसार यही राजमार्गमा पर्ने चितवनको टिकौली जंगलमा भने 2 किलोमिटर लामो आकर्षक फ्लाइओभर निर्माण समेत गरिँदैछ। त्यस्तै फागुनभित्र नारायणगढ हेटौडा र मुङलिन आबु खैरेनी खण्डमा सड़क निर्माण र स्तरोन्नतिका लागि ठेक्का गरिँदैछ। आबु खैरेनी र नारायणगढ हेटौडा खण्डको काम गर्न 53 अर्ब रूपियाँ लाग्ने अनुमान आयोजना कार्यालयको छ। फ्लाइओभरका लागि दिने भनिएको 3 अर्ब बाहेक अहिलेसम्म सबै एडीबीको सहुलियतपूर्ण ऋणमा बनाउने गरी छलफल भएको आयोजनाले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानको सुरक्षा बलले गरेको कारबाहीमा 8 जना विद्रोहीको मृत्यु भएको छ। त्यहाँको सेनाले आज विज्ञप्ति जारी गर्दै खैबर पख्तुनख्वाको बन्नु जिल्लामा गुप्तचर आधारित कारबाहीका क्रममा उनीहरूलाई मारिएको जनाएको हो। सुरक्षा अधिकारीहरूका अनुसार भारतीय समर्थन प्राप्त तथा पाकिस्तानले प्रतिबन्ध लगाएका तेहरिक ए तालिबान पाकिस्तानका सदस्य लक्षित सुरक्षा कारबाहीमा परेर उनीहरूको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सैन्य अपरेसनका क्रममा विद्रोहीका साथबाट हतियार तथा गोली बारुद बरामद गरिएको पाकिस्तानी सञ्चार माध्यम डनले जनाएको छ। सुरक्षा लक्षित गरिएका पछिल्ला कारबाही शान्ति र स्थिरता कायम गर्न प्रभावकारी हुने समाचारमा उल्लेख गरिएको छ। पाकिस्तानमा विशेष गरी बलुचिस्तान क्षेत्रमा पछिल्लो समय सुरक्षा चुनौती बढेको छ भने आतंकवादी घटनाले प्रश्रय पाउन थालेको जनाइएको छ। यसअघि हिजो समेत सो क्षेत्रमा भएको आक्रमणमा 7 जनाको मृत्यु भएको थियो।
युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले रुससँगको युद्ध अन्त्य गर्ने विषयमा व्हाइट हाउसको योजनामा किभले अमेरिकी समर्थन गुमाउन सक्ने चेतावनी दिनुभएको छ। राष्ट्रलाई सम्बोधन गर्दै जेलेन्स्कीले मुलुकले या त गरिमा गुमाउन सक्ने वा एक प्रमुख साझेदार गुमाउने सम्भावना रहेको भन्दै कठिन विकल्पको सामना गर्नुपर्ने बताउनु भएको हो। उहाँले अहिलेको परिस्थिति इतिहासको सबैभन्दा कठिन क्षणहरूमध्ये एक भएको समेत जिकिर गर्नुभयो। बीबीसीका अनुसार युक्रेनका पूर्वी क्षेत्रहरू सेनाको आकारमा उल्लेखनीय कटौती र नेटोमा सामेल हुन नपाउने लगायतका शर्तहरू अमेरिकी शान्ति योजनाका प्रस्तावका रूपमा रहेका छन्, जुन प्रस्तावलाई युक्रेनले पहिले नै अस्वीकार गरेको थियो। शान्ति सम्झौताका रूपमा रहेका ती प्रस्ताव रुसको पक्षमा भारी झुकावको रूपमा हेरिएको बीबीसीले टिप्पणी गरेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। नेपाल महिला दृष्टिविहीन विश्वकप क्रिकेटको फाइनलमा पुगेको छ। आज भएको खेलमा पाकिस्तानलाई 7 विकेटले पराजित गर्दै नेपाली टोलीले उपाधि यात्रा तय गरेको हो। पाकिस्तानले दिएको 171 रनको लक्ष्य नेपालले मात्र 3 विकेट गुमाएर पूरा गरेको हो। अब नेपालले श्रीलङ्काको कोलम्बो स्थित पी सारा ओभल क्रिकेट ग्राउन्डमा उपाधिका लागि भारतसँग प्रतिस्पर्धा गर्नेछ। भारतले अस्ट्रेलियालाई पराजित गरेर फाइनलमा स्थान बनाइसकेको छ।
नेपाल प्रिमियर लिग क्रिकेटमा कर्णाली एक्सले शानदार जित निकालेको छ। कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको खेलमा कर्णालीले आफ्नो दोस्रो खेलमा लुम्बिनी लायन्सलाई 9 विकेटले पराजित गरेको हो। यो सँगै कर्णालीले जारी लिगमा पहिलो जित समेत हात पारेको छ। यसअघि भएको खेलमा कर्णाली चितवन राइनोसँग पराजित भएको थियो। लुम्बिनी लायन्सले दिएको 156 रनको लक्ष्य कर्णालीले 46 बल अघि नै मात्र 1 विकेटको क्षतिमा पूरा गर्यो। 12.2 ओभरमा लक्ष्य पूरा गर्ने क्रममा कर्णालीका लागि मार्क वाटले not out रहँदै 114 रनको शतकीय इनिङ्स खेले। 44 बलको सामना गरेका वाटले 12 छक्का र 6 चौकाको मद्दतमा 16 रन बनाएका हुन्। यस्तै विलियम बोसेस्टोले 29 र प्रियाङ्क पञ्चलले 12 रन बनाए। त्यसअघि पहिले ब्याटिङ गरेको लुम्बिनीले निर्धारित ओभरमा अल आउट हुँदै 156 रन बनाएको थियो। यसैबीच दोस्रो खेलमा विराटनगर किङ्सले काठमाडौँ गोर्खाजलाई 5 विकेटले पराजित गरेको छ। काठमाडौँले दिएको 135 रनको लक्ष्य विराटनगरले 17.1 ओभरमा 5 विकेटको क्षतिमा भेटाएको हो।
र अस्ट्रेलिया र इङ्ल्यान्ड बीचको बहुचर्चित एसेज सिरिजमा घरेलु टोली अस्ट्रेलियाले विजयी सुरुवात गरेको छ। 5 म्याचको टेस्ट सिरिजमा अस्ट्रेलियाले 1-0 को अग्रता लिएको हो। पर्थमा भएको खेलमा ट्राभिस हेडको विस्फोटक शतकको मद्दतमा अस्ट्रेलियाले इङ्ल्यान्डमाथि 8 विकेटको जित निकालेको हो। दोस्रो इनिङमा जितका लागि 205 रन आवश्यक पर्ने अवस्थाबाट खेल्न सुरु गरेको अस्ट्रेलियाका ओपनर हेडले 83 बलमा 123 रन बनाउँदा मार्नस लाबुसेनले 49 बलमा 51 रन बनाउँदै टोलीको जित सुनिश्चित गरेका हुन्। अस्ट्रेलियाले 28.2 ओभरमा लक्ष्य पूरा गरेको हो। हिजोबाट सुरु भएको सिरिजको पहिलो दिनमा नै दुवैतर्फ गरी 19 विकेट पतन भएको थियो। दुई टोली बीचको अर्को म्याच आगामी शनिबारबाट सुरु हुनेछ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।